सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई।
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्का छ कि
ए हजुर,
अलि तल बुम तल गर्ने यसै।
कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
त्यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन, किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन। जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने हो। त्यो गीत चाहिँ सबैले कण्ठ पार्नुपर्छ। गीतलाई माटोले है साथी हो, अलि माटोका साथीहरूले दिँदा हुन्थ्यो। ल
माटोको चाहिँ अलिकति समस्या रहेछ।
श्रमदानको टी सर्ट है यो चाहिँ।
ओहो, सभामुखज्यूले चाहिँ
आज सबभन्दा बढी खुसी कोही छ भने हजुर खुसी छ भने।
त्यसले गर्दा टी सर्ट ल्याइदियो हजुर।
किनभने आज श्रमदान गर्नु पाइयो। यहाँ हजुरले रोप्नु पर्यो, हजुरले रोपे हेर्नु पर्यो मैले।
यहाँ मेरो
ल अहिले चाहिँ माननीय अर्क सम्पानज्यूले उहाँको पालो
अघि यिनीहरूले रेडी बनाइरहेको थिएँ।
मैले रोपे मिले नि।
आएको छ र उहाँको चाहिँ हलुवा जस्तो देखिन्छ।
मिल्यो मिल्यो मिल्यो। ल यहाँ
यो प्लास्टिकहरू चाहिँ एक साथ जम्मा गरौँ है।
ल माटोले है साथी हो, अलि माटोका साथीहरूले दिँदा हुन्थ्यो। ल
माटोको चाहिँ अलिकति समस्या रहेछ।
ल
आर्यन माननीयज्यू
हुन्छ, ल
ल
निकै जोस जागरण
यो नि बोकाउनु एक एउटा साथीहरूले, अनि यो नि
ल
हजुर
लिची लगायतका बिरुवाहरू, एभोकाडो, लिची यसरी आज वृक्षारोपण हुँदैछ संसद भवनभित्रै।
एकदम राम्रो हो। यो चाहिँ खासमा हाम्रो त एउटा अभियानै छ कि फलफुलको बिरुवा जङ्गलभरि रोप्ने भनेर।
हजुर,
अनि यहाँ आज सिंहदरबारभित्र पनि रोपियो यो एभोकाडो होइन, त्यहाँ लिची रोपियो, पछि यो होइन फुल्दा फल्दा कस्तो राम्रो देखिन्छ क्या, शीतल पनि हुन्छ, खान नि मिल्यो।
मान्यज्यूले चाहिँ के को रोप्नुभयो?
मैले पर एउटा रोपेको छु एभोकाडोहरू होइन, लिची, यो त्यही हो। खास त यस्तो छैन, यहाँ फेरि सबै प्लान रहेछ अलरेडी। हामी चाहिँ त्यो झम्पल ऊ बेल्चा सेल्चा लिएर आएको, फेरि प्लान गरिराख्नु भएको छ।
यहाँ बेल्चा पाउन पनि गाह्रो भयो भन्नुभयो मान्यज्यूहरूले त।
हामी त गाडीमा लिएर आएको।
ए बेल्चा बोकेर आउनुभयो। अनि सभामुखज्यूलाई के दिनुभयो, गिफ्ट के दिएर उपहार दिनुभयो भन्ने कुरो छ।
श्रमदाताको टी सर्ट दिएको छु मैले उहाँलाई, मायाको चिनो यस्तै खालको।
ए उहाँले लाउनुहुन्छ? लाउनु भयो कि भएन उहाँले?
उहाँले कुनै दिन लाउनुहुन्छ होला। हो एकदम राम्रो, यो मेसेज राम्रो गएको छ हाम्रो होइन।
के भन्नुहुन्छ अब यो श्रमबाट तपाईँले देश बनाउँछु भन्नुभएको छ
अब यो सधैँ त्यहाँभित्र हामी अब आफ्नो ड्युटी गर्छौँ सांसदको, अनि यो खालको कामहरूमा हामी देखा पऱ्यौँ भने यसले चाहिँ धेरै राम्रो गर्छ क्या। पार्टीगत त्यो हुन्छ नि हाम्रो मतभेदहरू, त्योहरूलाई पनि घटाउँछ। अर्को कुरा सँगै काम गर्दा मजा पनि आउँछ होइन। आज फलफुल रोपियो, भोलि अर्को काम केही, भोलि भन्नाले लाइक होइन आफ्टर अ मन्थ केही कुराहरू त्यस्तो चाहिँ नि सचिवालयबाट आयो भने होइन, अझै हामी सांसदहरू सबै मिलेर होइन सडकमा फोहोर मैला सङ्कलनमा पनि ट्याक्क अलिकति लाग्यौँ भने अरूले पनि सिक्छ क्या, ए फाल्नु हुँदैन रहेछ भन्ने मेसेज जान्छ नि।
भनेको मतभेद भनेको भित्र मात्रै हो, सदनभित्र, बाहिर त आत्मीयता नै हो।
देश एउटै हो, एउटै आमाको सन्तान हामी होइन, नेपाल आमाको सन्तान हामी, मिल्नु परिहाल्छ नि।
सभामुखज्यूसँग त्यो देखियो।
हर्क सर, यहाँ कस्तो कस्तो जातको यो फलफुल रोप्नु हो, बिरुवा रोप्नु होला आज?
यो चाहिँ यहाँ देखिरहेछ त, यहाँ त्यो आँप हो यो होइन, त्यो लिची हो, यो एभोकाडो भइराखेको छ। यस्तै एवं रीतिले अघि थुप्रै भन्दै हुनुहुन्थ्यो अघि हाम्रो सभामुखज्यूले नै होइन, रुद्राक्ष को बिरुवासम्म छ
कति जात जति होला? ए
फेरि यो टी सर्टै लाएर आउनुभयो मान्यज्यू, अलि अड भएन?
भन्दै
किनभने लोगो लाएर आउनुपर्ने ठाउँमा।
हाम्रो त यहाँ तिन हामी यहाँ छौँ, हामी के अरे जति छौँ
हजुर,
ए
हाम्रो चाहिँ यो हामी यो के अरे हाम्रो श्रमदानमा तपाईँहरू आउनु भएको छैन कि?
आएका छौँ नि हामी पनि, टी सर्ट पो पाएका छैनौँ।
हामी त जङ्गलैभरि पाखैभरि सेतै सेतो हुन्छ, तपाईँलाई पनि दिन्छु।
मानेले टी सर्ट पाउँछ हामीले? टी सर्ट पाउँछ आज हामीले?
हजुर आज त पाउँदैन होला,
आज पाउँदैन।
मान्यज्यू, पछिल्लो समय
पत्रकारलाई हुँदैन।
मान्यज्यू थोरै
हजुर
हस्, धन्यवाद।
फरक प्रसङ्गमा पछिल्लो समय मान्यज्यूहरूका अभिव्यक्ति लिएर विभिन्न खालका चर्चा हुने गर्छन् होइन?
हो, ए
आइजिपी साहबसँगको यो समितिको बैठकको चर्चा छ कि
हजुर,
अलि तल बुम तल गर्ने यसै।
कसरी हेर्नुभयो यो मान्यज्यूहरूले दिनुभएको स्टेटमेन्ट?
त्यो त्यस्तो खालको नगर्नुपर्ने हो होइन। अब उहाँले गल्ती गर्नुभएको हो भने प्रमाणसहित आउँदाखेरि भइहाल्थ्यो। गल्ती गर्ने त अब जो कोहीलाई पनि कारवाही गर्नुपर्छ भन्ने हो मानौँ, तर त्यसरी प्रहरीको मनोबल घट्ने गरी अभिव्यक्तिहरू नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ म चाहिँ क्या। किनभने प्रहरी भनेको त राज्यको मेरुदण्ड हो होइन। 2 घन्टा मात्रै प्रहरीले काम छोडिदियो भने के हुन्छ, समस्या भइहाल्छ। त्यसले गर्दाखेरि प्रहरीको मनोबल घटाउने गरी हामीले अभिव्यक्ति दिनुहुन्न, म चाहिँ त्यो भन्छु। अब त्यस्तो कुनै प्रमाण, पोख्त प्रमाण छ भने चाहिँ फेरि कारबाहीमा चाहिँ जो पनि आउनुपर्छ।
कहिलेकाहीँ झोक चढ्छ होला मान्यज्यूहरूलाई, कहिलेकाहीँ तपाईँलाई पनि चढ्छ त्यस्तो सदनमा देखेर?
कहिलेकाहीँ त अब मान्छे हो, विभिन्न संवेग हुन्छ नि त होइन। मान्छे हाँसिरहेको हुन्छ, रोइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यस्तै हो।
देशवासीलाई के भन्नुहुन्छ अब यो वृक्षारोपणले के सन्देश दियो?
सबैतिर हामीले वृक्षारोपणमा लागौँ। एकजना बराबर 5वटा बिरुवा हामीले रोप्यौँ भने होइन, तपाईँको धेरै नभए पनि जे होस् हामी करोडौँ बिरुवा चाहिँ हामीले रोप्न सक्छौँ। र ती बिरुवाहरूलाई बचाउने कोसिस गऱ्यौँ भने होइन, पानीको मुहानको तपाईँको समस्या, पानीको समस्या पनि समाधान हुने। अर्को कुरा यो छ नि, विभिन्न खालको यो चाहिँ नि अब ग्लोबल वार्मिङको समस्यादेखि लिएर खानेकुराको समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ है, ती कुराहरू। र
अब छिट्टै स्थानीय तहको चुनाव आउँदैछ, निर्वाचन के छ तयारी? हर्क साम्पाङ नेतृत्वको पार्टीले गीत नगाउनेलाई पनि निकालिदिने भन्ने कुरो आएको थियो।
हाम्रो हाम्रो
खास कुरो के हो, टिकट कसैले पाउँछन् थोरै बताइदिनु न।
हाम्रो त्यो चाहिँ यस्तो छ, यो टिकट भन्ने कुरा चाहिँ इमान्दार मान्छेले पाउने हो होइन, इमान्दार मान्छेले पाउँछ। र गीत पनि गाउनुपर्छ होइन, गीत नगाइकन त हुँदैन।
गीत गाउनेले
जस्तै यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि, त्यस्तै हाम्रो श्रम संस्कृतिको चाहिँ एउटा गीत छ आफ्नै, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने हो। त्यो गीत चाहिँ सबैले कण्ठ पार्नुपर्छ, त्यो हाम्रो नियम हो।
गीतलाई लिएर परीक्षाको कहिले लिने त्यो सोच बनाउनु भएको छ?
त्यस्तो हुन्छ, क्यान्डिडेट क्लब हुन्छ तपाईँहरूको पनि?
त्यो पनि हुनसक्छ, त्यो पनि एउटा मापदण्ड हो। त्यति पनि आएन भने के श्रमदाता भन्छ त आफूलाई?
देश बनाउने भनेर हिँडेको मान्छे है।
त्यो
के छ, कति ठाउँमा जित्छ होला यसपटक?
हामी सबै ठाउँमा जित्छौँ भनेर भन्नु मिल्छ मैले। ल है।
चाहिँ थुप्रै चिजहरू छ, कपुरको बोटदेखि लिचीसम्म, जापानको साकुरा पैयो, के भन्छ यसलाई, पैयो के होइन, जापानको साकुरादेखि आँप, लिची, तपाईँको हामी बुद्ध चित्तदेखि अनि एभोगाडोसम्म, अनि अर्को चाहिँ यो के माला भन्छ हजुरको, रुद्राक्षीको माला लगायत विभिन्न चाहिँ बोट बिरुवाहरू आज रोप्न खोज्दैछौँ। र म मान्य सदस्यहरू र सम्मान्य सभा हाम्रो अध्यक्षज्यूलाई नि के अनुरोध गर्छु भने 4 वर्ष, अब हजुरको 4 वर्ष अलिक बाँकी छैन त होइन, म ओके फेरि पनि हुन पाइन्छ पाइँदैन, पाइन्छ ल। मैले चाहिँ आज बोट बिरुवा रोप्ने मान्य सदस्यहरू सबैजनालाई महिनामा एकचोटि आफूले रोपेको बिरुवाको आफैले ख्याल गर्ने, पानी हाल्ने, मल हाल्ने, अनि बिरुवा चिन्ने आफैले, मैले रोपेको बिरुवा यो भनेर। अनि फ्रुट्स फलफुल रोपेको मान्य सदस्यले चाहिँ त्यो फलफुल फल्छ 1-2 वर्षमा, फलेपछि आफू मात्रै खाने होइन, अरूलाई पनि बाँडेर खाने, त्यति पनि अनुरोध गर्दै आजको कार्यक्रम सुरुवात गरौँ। सम्मान्य अध्यक्षज्यू, हस् हजुर केही छ शुभकामना दिनु? हस् हस्, धन्यवाद। हामी कामतिर लागौँ। हस्।
हजुरलाई पनि दिन्छु फल, यसको खानुलाई तयार हुनु होला।
फल हो
अनि आज वृक्षारोपण हाम्रो यहाँनिर
हजुर,
सभापतिज्यूसँग होइन छ र यो जुन हामीलाई यो रुख बिरुवा बोट बिरुवा पनि चाहिन्छ। सबै जताततै घरै घर भवनै भवन मात्रै भएर हुँदैन।
मान्छेहरू चेक छ
छेकिए पनि यसको शीतल छहारीमा यसमा बोट बिरुवामा अब जसरी मैले यो रोपेँ होइन, यसको तपाईँको फल भोलि पर्सि कति मिठो हुन्छ, यहाँनिर छहारी दिन्छ यसले भने। उता पल्लो अभोकाडो छ होइन। यति नै भन्ने चाहिँ अब मलाई चाहिँ थाहा भएन। मैले चाहिँ एउटा मात्रै रोपेँ।
एउटा हजुरलाई।
हजुर हुन्छ, हस्, धन्यवाद।